प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको न्यायका लागि भौतारिरहेका आमा बुवालाई प्रधानमन्त्री निवासमा अपमानजनक व्यवहार भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र दिन जाने क्रममा उनीहरूमाथि अपमानजनक व्यवहार भएको हो। प्रधानमन्त्री ओलीसँग भेट गर्न जाँदा नेकपाका नेताहरूले नै अपमानजनक व्यवहार गरेको बाबुआमासँगै पुगेकी मानवाधिकार कर्मी मिना भण्डारीले बताइन्। नेकपाका नेता कणस थापाले हामी र निर्मलाका बाबुआमालाई अपमानजनक व्यवहार गर्नुभयो, तिमीहरू बाहिरबाट परिचालित छौ भनेर प्रधानमन्त्रीका अगाडि भन्नुभयो। उनले भने आफूहरूलाई सुरक्षाकर्मी लगाएर बाहिर निकाल्न खोजिएको र निर्मलाको आमा हुँ भनेपछि सुरक्षाकर्मी सतर्क भएको निर्मलाकी आमाले बताइन्। निर्मला पन्तका आमा बुवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले भेट गर्न अस्वीकार गरेकी छिन्। पन्त दम्पतिले भेट गर्न खोज्दा भण्डारीले समय दिन नमानेको उनीहरूको गुनासो छ। 10 दिनदेखि भण्डारीलाई भेट्न खोज्दा आफूहरूलाई समय नै नदिएको निर्मलाका बुवा आमाले गुनासो गरे। न्यायका निम्ति विशिष्ट व्यक्तिहरूसँग भेट गर्न काठमाडौँ आएका उनीहरूले भण्डारीसँग पनि भेट गर्न प्रयास गर्दा पनि समय नदिएको निर्मलाकी आमाले गुनासो गरिन्।